पिठो मुछ्दैछु, सुरुदेखि बनाइनँ मैले, यो मोमोको लागि पिठो मुछ्दैछु। अब बन्द बनाउँदैछु, यो बन्द मसिनो गरी काट्दैछु किमामा मिसाउनुको लागि। स्वाद दिन्छ यसले चाहिँ, अलिक टेस्ट फरक दिन्छ बन्द मिसाउँदा चाहिँ। पिठो रेडी भइसक्यो। ल पिठो डल्ला गरेर चाहिँ प्लास्टिकमा चाहिँ सास नजाने गरेर चाहिँ आधी घन्टा एक घन्टा राख्नुपर्छ। एकदम राम्रो हुन्छ यसरी राख्यो भने। किमामा चाहिने मसलाहरू सबै मिक्स भइसक्यो मिनिमम।
यो चाहिँ यसरी उल्टाउँदा पनि झर्दैन, यो चाहिँ पुरै किमा राम्रोसँग तयारी हुँदैछ। मोमोको सुप चाहिँ बनाउँदैछु मैले, तयारी भइसक्यो यो। एकछिनमा तयारी पूर्ण हुन्छ। टमाटर हालेर पकाएँ, भटुवा, लसुन, टिमुर सबै मिसाएँ। अब तिल यहाँ रेडी गरेर राखेको छु, तिल भिजाएर। अब यो तयारी भयो। यसलाई अब एकछिन फ्रिजमा सेलाउन लाउनुपर्छ अनि मिक्सचरमा हालेर पिस्नुपर्छ।
यो सबै यो मलाई देखाउनु
अब मोमो तयारी।
मजाले देखायो हो।
के देख्ने दाइ, मोमो देख्यो।
के हो देखाऊ त अनुहार देख्यौ नि?
देखेँ।
हो यो।
ल दुई केस, यहाँ एक केस टक्क।
यहाँ धनियाँ सबै मिसाएर तिलहरू विभिन्न मिसाएर मैले मोमोको अचार बनाउन थालेँ। अब चाहिँ
च्याट्ट ल।
फाइनली मोमोको अचार पनि तयारी भयो। यस्तो स्वादिष्ट छ कि यो मोमो अचार यस्तो दामी छ, जिब्रोमा चाखिरहने खाले।
ओ वाह।
ल फाइनली मोमो चाहिँ तयारी भयो। तिन केस टक्क पाकेको छ यहाँ। अब खानालाई तयारी हुनेछ। हामी राम्रो गरी बनाएको छु, बनाउने म आफै नै हो।